चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लक्ष्मीप्रसाद उप्रेती, काँकरभिट्टा क्याम्पसका प्रमुख रहनुभएका लक्ष्मीप्रसाद उप्रेतीसँग आज हामी विशेष गरेर अहिलेको सन्दर्भमा यति बेला काँकरभिट्टा क्याम्पसले विगतदेखि नै उपभोग गर्दै आएको अर्थात् आफ्नो स्वामित्व जस्तो गरेर चर्ची आएको जग्गाका विषयमा एउटा विवाद सिर्जना भएको छ। यो विवाद मेचीनगर नगरपालिकासम्म पुगिसकेको छ। यसको एउटै कारण हामीलाई प्राप्त जानकारी अनुसार हामीले भन्नुपर्छ कि भानु साहित्य प्रतिष्ठानको स्थापनाको समयमा त्यसलाई आवश्यक पर्ने केही भौतिक संरचना निर्माणका लागि क्याम्पससँग सहमति भएको थियो र पछिल्लो समयमा क्याम्पससँग भएको सहमति विपरीत अर्थात् अहिले भानु साहित्य प्रतिष्ठानले आफ्ना भौतिक संरचनाले ओगटेको क्षेत्र आफ्नो हुनुपर्छ भनेर दाबी गरिरहेका विषयमा स्पष्ट पार्नका लागि आज हामीले चौतारी संवादमा काँकरभिट्टा क्याम्पसका प्रमुख लक्ष्मीप्रसाद उप्रेतीलाई निमन्त्रणा गरेका छौँ र विस्तृत जानकारी उहाँले दिनुहुन्छ। यो वास्तवमा विवाद के हो, भानु साहित्य प्रतिष्ठानसँग अहिलेसम्म के कस्ता खालका उहाँहरूका शर्त र सहमति भएका थिए र त्यो शर्त र सहमति कसरी प्रतिष्ठानले तोड्ने प्रयत्न गरेको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आजको संवाद गर्न हामी गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामै अलिकति विषय उठाएँ, अब मेरा लागि यो पुरा जानकारी पनि छैन होइन, तर पाएको जानकारी अनुसार के छ भने राष्ट्रिय आवास कम्पनीले वितरण गरी नसकेकै अवस्थामा फेरि पनि क्याम्पस सञ्चालनका लागि काँकरभिट्टा क्याम्पसले अहिलेसम्म आफ्नो स्वामित्वमा जस्तो लिएको जग्गा अर्थात् काँकरभिट्टा क्याम्पसले चर्चेको भनौँ न, उसले उपयोग गर्दै आएको जग्गा भित्रै भानु प्रतिष्ठान स्थापना भएको र अहिले चाहिँ जब राष्ट्रिय आवास कम्पनीले जग्गालाई व्यवस्थित गर्ने भन्ने प्रसङ्गका विषयहरू उठिरहेका बेलामा प्रतिष्ठान र काँकरभिट्टा क्याम्पस बीच चाहिँ एउटा भनौँ न अघोषित रूपमा जुवारी चलेको छ भनिन्छ। यो के हो, प्रश्न भनिदिनुहोस् त।
पहिलो कुरा त मलाई एकदम खुसी लाग्यो। कुन अर्थमा खुसी लाग्यो भने तपाईँ एउटा सञ्चार क्षेत्रमा क्रियाशील रहनुभएको पत्रकारको नाताले यो विषयलाई सूक्ष्म ढङ्गले नजिकबाट हेर्नुभएको, बुझ्नुभएको र यसको रियालिटीलाई आत्मसात गर्नुभएको रहेछ, त्यसमा एकदमै खुसी लाग्यो र यो ढङ्गले यो विषय उठान गरिदिनु भएकोमा म एकदम खुसी पनि व्यक्त गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। यसको सार कुरा के हो, जिस्ट कुरा के हो तपाईँले उठाइसक्नु भएको छ। यद्यपि अहिले यो प्रोग्राम हेरिरहनु हुने, सुनिरहनु हुने दर्शक र श्रोताहरूको जानकारीको लागि त्यसलाई अलिकति इन्लार्ज गर्नु चाहिँ मेरो कर्तव्य हो भन्ने मैले ठान्दछु। मूलत काँकरभिट्टा बहुमुखी क्याम्पस कम्युनिटी बेसमा आधारित सामुदायिक क्याम्पस, नाफा रहित क्याम्पस। क्याम्पस स्थापनाको पृष्ठभूमि हेर्ने हो भने 2050-52 यहाँका विद्यार्थीहरू भद्रपुर, धरान, विराटनगर गएर भाडामा बस्नुपर्ने, घरमा यहाँ आसपास उच्च शिक्षा पढ्ने शैक्षिक संस्था नभएको अनि गरिबका छोराछोरीहरूले उच्च शिक्षा आर्जनबाट वञ्चित हुनु परेको, त्यो एउटा एकदम जटिल परिस्थितिको बिचमा तात्कालीन मेची नगर नगरपालिका जुन बेला चाहिँ संस्थापक मेयरको रूपमा रबिन कोइरालाले नेतृत्व गर्नुहुन्थ्यो, नगरपालिकाको पहल कदमी उहाँको नेतृत्वमा यस क्षेत्रका शिक्षासेवी, शिक्षाप्रेमी, सामाजिक अभियन्ता, अगुवा सबै लागेर होइन एउटा उच्च शैक्षिक संस्था त हामीले यहाँ बनाउँ भन्ने पहल कदमी भयो। र त्यस बेला त्यसलाई कहाँ स्थापना गर्ने भन्दा अहिले काँकरभिट्टा मावि र काँकरभिट्टा क्याम्पसले अर्चिराखेको जग्गा त्यस बेला काँकरभिट्टा माविको क्षेत्र भनेर भनिन्थ्यो र त्यही क्षेत्रभित्र चाहिँ यो काँकरभिट्टा क्याम्पस र मावि शैक्षिक संस्था नै हुन्। यी दुईटा शैक्षिक संस्थाहरू एउटै उद्देश्यको लागि स्थापित भएको हुँदाखेरि यसको लागि जग्गा खोज्न भयो अन्यत्र कहाँ जाने, यही जग्गालाई चाहिँ मिलाएर गरौँ भनिसकेपछि अनि अहिलेको जुन ठाउँ छ त्यो ठाउँमा काँकरभिट्टा बहुमुखी क्याम्पस स्थापना गर्ने निर्णय भयो। जग्गाको हिसाबले भन्दा हामी काँकरभिट्टामा 60 बिघा 62 बिघाको हिसाबले कुरा गर्छौँ। पहिला पञ्चायतकालमा नै यहाँनिर सरकारी पर्ती जग्गाको रूपमा राखिएको उक्त जग्गालाई सार्वजनिक प्रयोजनको लागि भविष्यको लागि भनेर छुट्याइएको थियो। यद्यपि 47-48 सालको जनआन्दोलनपछि नयाँ बनेको सरकारपछि त्यसलाई चाहिँ उपयोग गर्ने, प्रयोगमा ल्याउने नीति सरकारले बनायो। सोही नीतिअनुसार ग्रामीण आवास कम्पनीलाई उक्त जग्गाको व्यवस्थापन गर्ने गरेको जिम्मेवारी तोकियो र ग्रामीण आवास कम्पनीले त्यो जग्गालाई प्लानिङ गर्ने, बिक्री गर्ने, सामाजिक सङ्घ संस्था, सार्वजनिक स्थल लगायतका ठाउँको लागि छोड्नुपर्ने जग्गा छोड्ने र व्यापारिक प्रयोजनको लागि बिक्री गर्नुपर्ने ठाउँ बिक्री गर्ने भनेर प्लान गर्न थाल्यो उसले। र अनि त्यस बेलै यो भनेको लगभग 50-52 तिरको कुरा हो। र त्यो जग्गा अहिले जति एरिया छ त्यो काँकरभिट्टा माविको एरिया भनेर छुट्याइयो र पछि 55 सालमा क्याम्पस स्थापना भयो। 55 सालमा क्याम्पस स्थापना भइसकेपछि ग्रामीण आवास कम्पनीको अभिलेखमा नै उक्त जग्गालाई क्षेत्रफल कति भनेर छुट्याइएन, तर समग्रमा उक्त जग्गालाई काँकरभिट्टा मावि प्लस काँकरभिट्टा क्याम्पस, काँकरभिट्टा मावि कम क्याम्पस भनेर त्यो जग्गा त्यहाँको अभिलेखमा राखियो। अनि त्यहीँभित्र संरचना बने। पछिल्ला दिनमा संरचना बनाउनको लागि त्यहाँ स्वामित्वको सवाल पनि उठ्यो। स्वामित्वको सवाल उठ्दाखेरि नगरपालिकाको तर्फबाट, ग्रामीण आवास कम्पनीको तर्फबाट नै पनि उक्त जग्गा काँकरभिट्टा क्याम्पसले अर्जी राखेको जग्गा हो र यसमा अरू कसैको दावी विरोध छैन
भनेको त्यो आवास कम्पनीमा चाहिँ त्यो विवरण उल्लेख गरिएको छ।
उल्लेख गरिएको छ। र सँगसँगै त्यो भवन निर्माण गर्ने सिलसिलामा टिडिएफ टाउन डेभलपमेन्ट फन्डले त्यो भवन बनाइदिएको। भवन बनाउँदा जग्गाको स्वामित्व के हो, भोलि विवाद हुन्छ कि हुँदैन भनेर उनीहरूले सोद्धाखेरि मेचीनगर नगरपालिकाले लिखित रूपमा दिएको पत्र हामीसँग छ। यो काँकरभिट्टा बहुमुखी क्याम्पसको भोग चलनमा रहेको र यसको चाहिँ अर्चेको जग्गा हुँदाखेरि यसमा कसैको दावी विरोध छैन भनेर नगरपालिकाले लेखेर दियो। ग्रामीण आवास कम्पनीले पनि यो जग्गा चाहिँ क्याम्पसले भोग चलन गरेको जग्गा हो र यसमा कसैको दावी विरोध छैन भनेर लेखेर दियो। त्यसपछि क्याम्पसको जग्गाको रूपमा त्यो जग्गा स्थापित भएर आयो। यद्यपि धनी पूजा प्राप्त गर्ने कुरामा चाहिँ त्यो मात्रै नभएर यो 60 बिघा 65 बिघा क्षेत्रभित्रका थुप्रै
धेरै सार्वजनिक व्यक्तिगत जग्गाहरू व्यवस्थित भइसकेका छैनन् अहिले पनि।
भइसकेका छैनन्, त्यसमध्ये त्यो पनि भयो। अनि त्यसलाई अब नगरपालिका मार्फत त्यसको चाहिँ स्वामित्व हस्तान्तरण गर्ने ग्रामीण आवास कम्पनी अहिले त राष्ट्रिय आवास कम्पनीको रूपमा परिणत भएको छ। त्यसमा डिस्कसन हुने, विभिन्न कहिले नेतृत्व परिवर्तन हुने के हुने जस्ता कारणले लमिँदै लमिँदै आएको थियो। मैले अरू त्यो अगाडिको धेरै कुरामा जान चाहिनँ। अनि पछिल्लो घटनाक्रमको बारेमा चाहिँ अब हामी चाहिँ क्याम्पसको नाममा उक्त जग्गा अब नगरपालिकाले सञ्चालन गरेको अभियान अन्तर्गत क्याम्पसको नाममा जग्गा आउने कुरामा कुनै विवादै थिएन, विवाद छैन, हुनु पनि हुँदैन, आगामी दिनमा पनि हुँदैन। त्यसरी क्याम्पसको नाममा आउँछ भनेर हामी त्यही प्रतीक्षामा थियौँ। तर अचानक फेसबुकमा एउटा स्टाटस यहीँको एकजना लब्ध प्रतिष्ठित साथीले लेख्नु भएर हाल्नु भएको रहेछ। त्यसमा चाहिँ भोगचलनको आधारमा जग्गा चाहिँ स्वामित्व दिने, दर्ता गरिदिने, धनीपूर्जा उठाउने प्रक्रिया सुरु भएको छ भनेर विभिन्न सङ्घ संस्थाको नाम उपयोग गर्ने सिलसिलामा भानु साहित्यिक प्रतिष्ठानको नाममा पनि जग्गा जाने भनेर भन्दा हामी त चकित भयौँ। अनि चकित भइसकेपछि म बिचमा काठमाडौँमा थिएँ, त यहाँ आइसकेपछि 21 गतेमा आएँ। 22 गते नै बिहान क्याम्पसमा मिटिङ बोलाएर सरसल्लाह भयो। 23 गते सञ्चालक समितिको मिटिङ बस्यो। अनि त्यहाँ हामीले छलफल गर्दाखेरि के पायौँ भने हामीले त्यसपछि केही स्रोतहरू पनि बुझ्यौँ। बुझ्दाखेरि नगरपालिकाको तर्फबाट यो विगतदेखि नै व्यवस्थित, हजुर, अनि नगरपालिकाले यसलाई जोडेर अब यसलाई सधैँभरि राख्नु हुँदैन, कम्तीमा टुङ्ग्याउनु पर्छ भनेर उहाँले इनिसिएसन लिनुभएको रहेछ।
अहिले यो जग्गालाई व्यवस्थित गर्नका लागि नगरपालिका पनि लागि परिरहेको छ।
अनि त्यही बेला इनिसिएसन लिने सिलसिलामा ल अहिले भएका जग्गाहरूको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर उहाँहरूले एउटा सुझाव दिनको लागि समिति बनाउनु भएको रहेछ। अनि त्यो समितिको तर्फबाट भनिए तापनि समितिका साथीहरूसँग हामीले परामर्श गऱ्यौँ, सामूहिक रूपमा त्यहाँ निर्णय भएको छैन। केही त्यसभित्र केही साथीहरूको सक्रियतामा चाहिँ भानु साहित्यिक प्रतिष्ठानको लागि उसकै नाममा जग्गा दर्ता गर्नुपर्छ र त्यो अहिले क्याम्पसको अगाडि रहेको जुन शालिग छ, शालिगदेखि उत्तरपट्टिको जग्गा चाहिँ भानु साहित्यिक प्रतिष्ठानको नाममा दर्ता गर्नुपर्छ भनेर सुझाव दिनुभएको रहेछ। त्यो कुरोले हामी क्याम्पस परिवार एकदम आक्रोशित पनि भयौँ, उत्तेजित पनि भयौँ, अत्यन्तै हामी मर्माहत पनि बन्यौँ। अब त्यो भानु साहित्यिक प्रतिष्ठानको उपस्थिति त्यहाँ कसरी भयो भन्ने कुरा पनि मैले यस बेला जानकारी गराउनुपर्छ। 55 सालमा क्याम्पस स्थापना भयो। त्यसपछि 54-55मा नै त्यहाँनिर नगरपालिकाको तर्फबाट पहल गर्ने भएर 60-61मा बिल्डिङ बनिसक्यो र 60-61देखि ब्याचलर लेभलको पढाइ सुरु भयो। त्यहाँ 54-55देखि नै +2 लेभलको पढाइ हुँदै थियो। अनि त्यस बेला यही काँकरभिट्टा क्षेत्रमा विशेष गरी त्यस बेला दुर्गा आचार्य भन्सार मेची भन्सार कार्यालयको प्रमुख भएर आउनुभएको थियो। उहाँ अलिकति साहित्यिक क्षेत्रमा आस्था राख्ने मान्छे, सहयोग गर्नुपर्छ भन्ने मान्छे। उहाँले यस्तो राम्रो ठाउँ यहाँनिर एउटा भानुको पूर्णकथको शालिग राखौँ न भनेर चर्चा सुरु गर्नुभयो। यसको लागि एउटा संस्था पनि बनाउँ भन्नुभयो, भानु साहित्यिक प्रतिष्ठान दर्ता पनि भयो। अनि त्यसले शालिग कहाँ राख्ने भनेर स्थान खोजी गरेर विभिन्न सम्भाव्य ठाउँहरूको खोजी गर्यो। त्यसरी हेर्दै जाँदा क्याम्पसको परिसरमा त उपयुक्त हुने रहेछ भनेर त्यो समितिले कार्यदलले सुझाव दियो। अनि क्याम्पससँग आएर कुरा गरियो। क्याम्पसले आखिरी यहाँ आएर भानुको शालिग राख्दा त क्याम्पसको पनि प्रतिष्ठा हो, हाम्रा आदिकवि हुन्, उहाँको शालिग राख्न पाउँदा राम्रै हुन्छ भन्ने हिसाबले ल ठिक छ यहाँ राखौँ भनेर सरसल्लाह भयो, सहमति भयो। भानु साहित्यिक प्रतिष्ठानको तर्फबाट निर्माण गरिएको शालिग त्यहाँ राखियो। एउटा चरण त्यो भयो। त्यसपछि एउटै हो, किन विश्वविद्यालय क्याम्पसको चाहिँ एउटा अङ्गको रूपमा शिक्षा साहित्य पर्छ, त्यसलाई यहाँ राख्न पाउँदा राम्रै हुन्छ भन्यो।
शिक्षा र साहित्य एउटै पाटो हुन् भन्ने तपाईँहरूले सम्झिनु।
हामीले त्यसलाई सहर्ष स्वीकार पनि गऱ्यौँ। अनि त्यसपछि अब शालिग त राखियो, त्यो संस्था पनि दर्ता गर्नुभएको छ, संस्थाको बैठक बस्नुपर्छ, दराज चाहियो, टेबल चाहियो, कुर्सी चाहियो, खातापत्ता राख्नु ठाउँ चाहियो। यो त हामीसँग कतै भएन। क्याम्पसले एउटा कोठा चाहिँ उपलब्ध गराउनु पर्यो भनेर भन्नुभयो। क्याम्पस आफैमा गरिब थियो, कोठा थिएन।
नभइसकेपछि त्यसलाई के गर्ने भन्दा ल त्यो क्याम्पसकै जग्गा जुन हो क्याम्पसले भोग चलाउन गरेर खालि धनी पूर्जा मात्रै नआएको जग्गा क्याम्पसकै हो, त्यहाँनिर एउटा सानो अस्थायी रूपमा कोठा बनाऊ अनि त्यो ठाउँबाट चाहिँ अहिले कार्यालय चलाउँदै गरौँ न त भन्ने सहमति भइसकेपछि क्याम्पसको माइनटमा लेख्दैखेरि त्यसको स्वामित्वको अधिकार क्याम्पसमा रहने गरी भानु साहित्यिक प्रतिष्ठानको कार्यालय सञ्चालन गर्दै छ सबै कुरा छ हामीसँग, त्यो लिखतको आधारमा हामी कुरा गर्न सक्छौँ।
भनेको तपाईँहरूसँग त्यो लिखितै छ।
अनि यो चाहिँ एउटा भानु साहित्यिक प्रतिष्ठानको एउटा कार्यालय सञ्चालन गर्ने गरी अस्थायी रूपमा कार्यालय बनाउनु भन्ने सहमति भयो। त्यही आधारमा उत्तरपट्टिको सानो साइडमा अगाडि एउटा सानो कोठा बनाउने काम भयो। पछि त्यो कोठा आफै अलिअलि बढ्दै बढ्दै फैलिँदै फैलिँदै अमिबा जस्तो कहिले माथि बढ्छ, कहिले पूर्व बढ्छ, कहिले पश्चिम बढ्छ, के के हुँदै हुँदै गयो। त्यो मैले धेरै कुरा भन्न चाहिनँ यहाँ। अनि त्यति भइसकेपछि अब त्यो चाहिँ सरासरी क्याम्पसकै भूमि हो, क्याम्पसको कम्पाउन्डभित्र पर्छ।
तपाईँहरूलाई त ढुक्क हुँदै गयो होला नि, भानुको शालिग पनि निर्माण भयो, एउटा साहित्यिक प्रतिष्ठान पनि हुँदाखेरि क्याम्पसलाई पनि शोभा नै भयो भन्ने।
भानु साहित्यिक प्रतिष्ठान र क्याम्पसको तर्फबाट संयुक्त रूपमा हामी मिटिङ पनि बस्ने, छलफल पनि गर्ने, किनभने साझा सम्पत्ति हो नि त, समुदायको सम्पत्ति हो नि त। अनि त्यहीँभित्र यो क्याम्पसलाई बलियो बनाउने, त्यहाँ बनेका पुस्तकालयहरू क्याम्पसको सम्पत्ति हो, त्यो भनेको साहित्यिक प्रतिष्ठानको पनि सम्पत्ति हो, सबैले सामुदायिक रूपमा युज गर्ने हो, सहकार्यका साथ अगाडि बढ्ने भनेर भावनात्मक हिसाबले समितिमा भानुको समितिमा रहनुभएका साथीहरू क्याम्पसको समितिमा हुनुहुन्छ, क्याम्पसको समितिमा रहनुभएका साथीहरू भानुको समितिमा हुनुहुन्छ। कुनै त्यस्तो डिबेट
होइन, हामी त्यहाँ त्यो समितिमा नरहे पनि भानु सबैका साझा हुन्, त्यो क्याम्पस हाम्रो हो, भानु प्रतिष्ठान हाम्रो हो भन्ने त हामी सबैको सधैँ।
भानु सबैका साझा समुदायले सबैलाई एउटै देखाएको छ। त्यो ढङ्गले सौहार्दपूर्ण रूपमा अगाडि बढिरहेको बेला अनि अघि मैले जोडेको जस्तो त्यो समितिले चाहिँ भानुको नाममा उक्त जग्गा दर्ता गर्नुपर्छ, भानुको भोग चलन हो भन्ने अभिप्रायबाट कुरा उठिसकेपछि हामी अत्यन्तै मर्मस्पर्शी भयौँ। हामीलाई त्यो के भयो भयो। अनि हामी क्याम्पसको तर्फबाट क्याम्पसमा अहिले क्रियाशील विद्यार्थी सङ्गठनहरू चारवटा विद्यार्थी सङ्गठन छन्, त्यसमा राष्ट्रका दुईवटा विद्यार्थी सङ्गठन छन्, नेपाल विद्यार्थी सङ्घ छ, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन छ। यी विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू
तपाईँहरूलाई लागेको चाहिँ नि जस्तो हामीलाई यति सहयोग गरिदिनु पर्यो भन्दै भानु साहित्य प्रतिष्ठान आयो, यो पनि हाम्रै गहना हुन्छ भनेर तपाईँहरूले ठाउँ दिनुभयो। अहिले हात अलिकति मलाई यसो उक्लिनका लागि दिनु न भन्दाखेरि हातै झड्कार्दै जस्तो चाहिँ महसुस भएको हो।
यो बुढापाकाहरूले भन्नुहुन्छ नि उम्लो दिँदा डुँडुलो निल्ने भने जस्तो, त्यस बेला दराज राख्ने ठाउँ भएन, फाइल राख्ने ठाउँ भएन, त्यसमा ओत लागुन भनेको ठाउँमा आज आएर त हाम्रै ठाउँ भन्न मिल्छ। त्यसो भन्दा भाडामा बसेका मान्छेहरू त्यहाँ अगाडि क्याम्पसले यसो आफ्नो सानो आम्दानीले अहिले कार्यालय खोल्नुभन्दा अगाडिदेखि बसेका हुनुहुन्छ त, सटर भाडामा बस्नु भएको छ त।
सटर भाडामा
अब उहाँहरूको नाममा जग्गा त पास गरिदिने त उहाँहरूको भोग चलन छ भनेर मात्र क्याम्पसको ग्राउन्ड, स्कुलको ग्राउन्डमा अगाडिपट्टि जुन सार्वजनिक स्थल छ त्यहाँनिर पहिला बनेका टहराहरूमा चाहिँ त्यहाँ केही मान्छेहरू चाहिँ अब भाडा तिरेर बस्नु भएको छ। हामी त यहाँ त 50औँ वर्षदेखि बसेको, 30औँ वर्षदेखि बसेको भन्न मिल्छ।
होइन, यो त सजिलै भन्न कसरी पनि सकिने भने राष्ट्रिय आवास कम्पनीहरूले तपाईँहरूलाई धनी पूर्जा दिएको छैन। त्यो त एउटा हामीले भनौँ न एउटा चेतनाका साथ भन्दाखेरि जसले गरेको थियो त्यो सबैको सम्पत्ति हो भनेर न त्यसका लागि हामीले समर्थन गरिदिने हो एउटा मानवीय हिसाबले पनि। तर यसले त के देखायो भने जस्तो सटरमा जसले पहिल्यैदेखि भानु आउनुभन्दा अगाडिदेखि भाडामा बस्नुभएको छ उहाँहरूले चाहिँ हामी किन छोड्ने, धनी पूर्जा त तिम्रो पनि छैन नि, हामीले भुक्तलन गरेको भन्ने भने भोलि के हुने?
तर त्यसो भन्दाखेरि अहिले कुरो गर्ने साथीहरूले के जवाफ दिनुहुन्छ त्यो उहाँहरूले जान्ने कुरा भयो। हाम्रो कुरा के हो भने यो चाहिँ डिबेटको विषय पनि होइन भन्छौँ हामी।
यो सार्वजनिक हामी सबैको सम्पत्ति हो भन्ने कुरामा चाहिँ।
सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ। सार्वजनिक सम्पत्तिको सुरक्षा हामी अहिले क्याम्पससँग सम्बन्धित भएको नाताले हाम्रो थप जिम्मेवारी के हो भने यो कुरा आम पब्लिकलाई सचेत गराउनुपर्छ। तपाईँहरू जस्ता मिडियाको माध्यमबाट, सञ्चारकर्मीको माध्यमबाट, विभिन्न माध्यमबाट क्याम्पसको भोग चलनमा रहेको, क्याम्पसको चाहिँ आफ्नो सम्पत्तिको रूपमा रहेको जमिनमाथि विभिन्न बहानाबाजीमा विभिन्न सङ्घ संस्थालाई बाँड्ने काम हुन खोज्दैछ। खबरदार, यसको लागि तपाईँहरूले साथ दिनुपर्छ भनेर आम पब्लिकसँग भन्छौँ हामी। सम्भवतः अहिले हामीले आजै मात्रै नगरपालिका गएर ज्ञापन पत्र बुझाएका छौँ। त्यहाँ प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत उहाँहरूले चाहिँ हामीलाई यो अहिले निर्णयको तहमा पुगेको छैन, सुझाव सङ्कलनको क्रममा आएको सुझाव हो, तपाईँहरूको भावनासँग हामी सहमत छौँ, हामी त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गर्छौँ भन्नुभएको छ। त्यो ढङ्गले सम्बोधन भएर समितितिर जाँदा ओके, त्यसमा समस्या भएन, अन्यथा तलमाथि हुने प्रयत्न भयो र क्याम्पसको जिम्मामा रहेको, क्याम्पसको भोगाधिकारमा रहेको जमिन अन्य विभिन्न बहाना अन्य सङ्घ संस्थाको नाममा दर्ता गर्ने प्रक्रिया अगाडि बढ्यो भने हामी आवश्यकता अनुसार त्यो मर्यादित ढङ्गले, प्राज्ञिक ढङ्गले त्यसको सीमाभित्र बसेर तर आवश्यकता अनुसारका सबै खालका चाहिँ दबावमूलक कार्यक्रम अगाडि बढाउनेछौँ। त्यसो भए हामी विद्यार्थी, अभिभावक, शिक्षक, समिति, आसपासका जनसमुदाय, क्याम्पसको लागि माया गर्नुहुने आम पब्लिक जनसमुदायलाई साथमा लिएर सबैको साथ सहयोग लिएर हामी अगाडि बढ्नेछौँ र हामी क्याम्पसको नाममा रहेको, क्याम्पसको क्षेत्रभित्र रहेको एक इन्च एक चपरी पनि जग्गा कसैको नाममा दर्ता हुन दिँदैन। यो हाम्रो प्रतिबद्धता हो।
जस्तो नि तपाईँहरूले थाहा पाउनुभयो एउटा सुझावकै हिसाबले पनि भानु साहित्य प्रतिष्ठानले जति जग्गा उपभोग गरिराखिरहेछ त्यो चाहिँ उसैका नाममा दर्ता गर्दा राम्रो हुन्छ भनेर एउटा सिफारिससम्म भयो, अहिले निर्णय भएको छैन होइन?
हो हो हो।
भानु साहित्य प्रतिष्ठानका जो समितिमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले भन्नुभएको छैन कि उहाँहरूले पनि थाहा पाउनु भएको छैन आफ्ना नाममा चाहिँ जग्गा दर्ता हुँदैछ भनेर चाहिँ?
यहीँभित्र कस्तो रोमाञ्चक कुरा छ भने भानु साहित्यिक प्रतिष्ठानमै रहनुभएका कतिपय पदाधिकारी साथीहरू क्याम्पसको समितिमा पनि हुनुहुन्छ अनि उहाँहरूले पनि त्यो कुरो सुनेर अचम्मित हुनुभयो। अनि उहाँहरू हामी सबैजना भएर सामूहिक रूपमा नगरपालिका गयौँ। भानु साहित्यिक प्रतिष्ठानमा पनि त्यहाँ मिटिङ बसेर होइन यो चाहिँ अब हामीले विगतमा पनि यो यसरी यहाँ यसो उपस्थिति जनाएँ, बस्न थाल्यौँ, मौका यही हो, हाम्रो नाममा दर्ता गरौँ भन्ने हिसाबले त्यहाँ कुरो पनि भएको छैन। त्यहाँभित्रका केही साथीहरूले आफ्नो के स्वार्थले त्यो प्रक्रिया अगाडि बढाउनु भयो थाहा छैन, तर गुपचुपको रूपमा अगाडि बढाउन खोज्नु भएको छ। तर त्यति सजिलो चाहिँ छैन। क्याम्पसको नाममा यो चाहिँ हजारौँ विद्यार्थीहरूको भविष्यसँग जोडिएको, हामीलाई भावी सन्ततिहरूको भविष्यसँग जोडिएको एउटा सार्वजनिक स्थल जोगाउन खोजेको अनि गरिबका छोराछोरीहरू पढ्ने क्याम्पस भयो भने शैक्षिक प्रतिष्ठान अगाडि आयो भने मात्रै अरू साहित्यिक प्रतिष्ठान लगायत प्रतिष्ठानहरूको इज्जत हुन्छ, नभए साहित्यिक प्रतिष्ठानको इज्जत गर्नुपर्छ भन्ने जनशक्ति उत्पादन गर्ने क्याम्पस, त्यो क्याम्पसलाई पछाडि पारेर चाहिँ कुनै एउटा प्रतिष्ठान मात्रै अगाडि लिएर आउन खोज्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण हामी त एकदम जोडतोडका साथ भन्छौँ, भानु साहित्यिक प्रतिष्ठान अन्यत्र कोही संस्थै होइन, हाम्रै संस्था हो, हामीभित्रकै हो। भानुलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ र क्याम्पसको एउटा अङ्गको रूपमा भानु साहित्यिक प्रतिष्ठानलाई लिन्छौँ। भोलिका दिनमा त्यहीँ हामी क्याम्पसको संरचनाभित्र अहिले त के भवनहरू पनि बन्दैछन्, त्यहाँ एउटा अफिस राखौँ, अफिस त्यसको भानु साहित्यिक प्रतिष्ठानका गतिविधि सञ्चालन गर्ने गरी एउटा समिति बनाउँ, त्यसमा हामी पनि बसौँला, सहयोग गरौँला, क्याम्पसको सञ्चालक समितिमा उहाँहरू पनि बस्नुहुन्छ। त्यो छुट्टै संरचना, छुट्टै त्यसलाई जग्गै चाहिने, धनी पुर्जै चाहिने होइन। त्यस कारणले गर्दाखेरि यो मामलामा सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने गरेको जुन प्रक्रिया अगाडि बढाउन खोजिएको छ, यसप्रति क्याम्पसको एउटा प्रशासनिक निकायको प्रमुखको भूमिका निर्वाह गरिरहेको नाताले घोर आपत्ति प्रकट गर्न चाहन्छु म। र आवश्यकता अनुसार भोलि हामी जस्तो सुकै पनि दबावमूलक कार्यक्रम लिएर हामी आवश्यक पऱ्यो भने काठमाडौँसम्म जान तयार छौँ।
मैले नि तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो हामीले यत्रो भौतिक संरचना निर्माण गरिसक्यौँ, यत्रो धेरै भनौँ न लाखौँ रुपियाँ चाहिँ हामीले खर्च गरिसक्यौँ, अब कहाँ हामी छोड्छौँ भनिदिनु भयो भने के गर्नुहुन्छ?
उहाँहरूले छोड्ने कुरै होइन नि, क्याम्पसको सम्पत्ति हो, अहिलेसम्म बस्नु भएको छ अनि उहाँहरूले आवश्यकता अनुसार त्यहाँ बस्नुहुन्छ। अनि भानु साहित्यिक प्रतिष्ठान भनेको उहाँहरूले घरबाट ल्याएको प्यावा सम्पत्ति हो र त्यो त समुदायको सम्पत्ति हो नि, प्राकृतिक संरक्षणभित्रै पर्छ नि त त्यो त।
तर यसले के देखायो भने एउटा प्राज्ञिक संस्था अर्को प्राज्ञिक संस्था बीच चाहिँ यो खालको भनौँ न कता कता यो हुन त आफ्नै समाजकै लागि राम्रो गर्न खोजेको होला, तर यो ढङ्गको कुराहरू बाहिर आउँदाखेरि यसले आम जनसमुदायमा कस्तो खालको चाहिँ भनौँ न एक खालको यत्रो भनौँ न यत्रो बौद्धिक संस्थाहरू हो नि त दुइटै, एउटा त देशको दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँ, अर्को त दक्ष जनशक्तिलाई साहित्य सृजनाको माध्यमद्वारा भानुलाई चिनाउने अथवा साहित्यलाई चाहिँ अलिकति भनौँ त्यसको संरक्षण गर्ने दुईटा संस्था बीच भएको यो जग्गाको जुवारीले त राम्रो म्यासेज त गएन नि त, होइन?
होइन, सुरुमा केही कन्फ्युजन हुनसक्छ, तर पछि स्वतः बुझ्नुहुन्छ सबैले। र त्यस बेला जब मान्छेले सबैले आम जनसमुदायले कुरा बुझ्नुहुन्छ, जसले गलत काम गर्न खोज्नु भएको छ उहाँहरूलाई धिक्कार छ भन्नुहुन्छ, जसले सही काम गर्न खोजेको छ धन्न यति प्रयत्न गरेर संस्थाको सम्पत्ति जोगियो भन्नुहुन्छ। त्यसकारण यो कन्फ्युजन त धेरै दिन रहँदै रहँदैन।
भनेको तपाईँहरू उहाँहरूलाई आफ्नो साहित्यिक गतिविधि सञ्चालन गर्न सम्मका लागि तपाईँहरूले त्यो अनुमति दिनुभएको थियो होइन, त्यहाँभन्दा बढी त थिएन होला। पछाडि तपाईँहरू बिच सहमति हुँदै जाँदा भवनसम्म निर्माण गर्नुहोस् न त भन्ने सम्बन्धमा तपाईँहरू पुग्नुभयो। अब आजका दिनमा आइसक्दा उहाँहरूले त्यो जति आफूले बनाउनु भइरहेछ भनौँ न भौतिक संरचना अथवा त्योभन्दा बढी या घटी कतिमा दाबी गर्ने उहाँहरूको अब सोच हो। यदि त्यस्तो भयो भने चाहिँ क्याम्पस के गर्छ भनिदिनु त, हामी कार्यक्रमको अन्त्यतिर आयौँ भनेको हामी पनि छोड्दैनौँ भनिदिनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामीले त त्यो छोड्ने नछोड्ने भन्ने यहाँ अरू कसैको दाबी हक दाबी लाग्ने आधारै छैन। हक दाबी लाग्ने आधारै नभएको ठाउँमा गएर हाम्रो नाममा दर्ता हुनुपर्छ भन्न मिल्छ र? उहाँहरूलाई बास बस्न दिएको हो, उहाँहरूको टेबल कुर्सी राख्ने ठाउँ भएन भन्दा ल एक ठाउँमा अलिकति राख्नुहोस् न त भनेको हो।
बास बस्न दिनुभयो तर मालपोतमै लगेर नामसारी गर्न दिनुभएको थिएन।
अनि त्यो खालको चाहिँ त्यो एकदमै समाजले सुन्दा पनि उहाँहरूलाई पुस्तौँ पुस्ताले धिक्कार्ने खालका काम गर्नुहुन्छ उहाँहरूले। सायद उहाँहरूले अब एकचोटि ट्राई गरौँ न के हुन्छ भनेर अजमाएर हेरेको, पार लाग्दैन भने उहाँहरूलाई पनि थाहा छ। यो सन्देश अब बाहिर जान्छ, आम पब्लिकहरू जुर्मुराएर उठ्छन्, त्यस्तो अवस्थामा हामीले गल्ती गरेछौँ भनेर उहाँहरूले रियलाइज गर्नुको विकल्प छैन। त्यो पनि त्यहाँ भएका सबै मान्छेले गर्नु भएको छैन कि थोरै मान्छेहरूले निज स्वार्थले गरेको हुनुपर्छ।
भानु साहित्यिक प्रतिष्ठानसँग जिम्मेवारीमा रहनुभएका साथीहरू पनि भानु साहित्यिक प्रतिष्ठान हाम्रै सम्पत्ति हो, समाजकै सम्पत्ति हो, क्याम्पसमा त्यसको अन्योन्याश्रित सम्बन्ध हुन्छ, क्याम्पसमा मिलेर जाने कुरा नै हो। तर यो ढङ्गले क्याम्पसले बास बस्न दिएकै ठाउँमा चाहिँ उम्लो दिँदा चाहिँ डुँडुलो निले जस्तो गरेर यो खालको राल काट्नु हुँदैन, यो खालको लोभ गर्नु हुँदैन। सम्पत्ति क्याम्पसको, भानु साहित्यिक प्रतिष्ठानले गतिविधि गर्न रोकिँदैन। क्याम्पसका हल प्रयोग गर्न सक्छ, क्याम्पसको अफिस प्रयोग गर्न सक्छ, क्याम्पसका डेस्क बेन्च प्रयोग गर्न सक्छ, बिजुली पानी प्रयोग गर्न सक्छ। किनभने भानु साहित्यिक प्रतिष्ठान भनेको साहित्यिक सर्जकहरू सिर्जना गर्ने, साहित्यको पृष्ठपोषण गर्ने, साहित्यको प्रवर्धन गर्ने निकाय हो। त्यो क्याम्पसको क्षेत्रभित्र पर्दैन, पर्छ नि। अनि त्यही कुराको व्यवस्था पनि क्याम्पसले गर्दा भइहाल्यो नि। छुट्टै आफ्नो एउटा ब्यानरको मात्रै लोभ लालचा हो भनेदेखि त बाहिर गएर गरे भइहाल्यो नि, क्याम्पसमा चाहिँ के अरे पाउठे चोरी खेल्नुपर्ने नै छैन नि।
साहित्यलाई चाहिँ श्रीवृद्धि गर्नका लागि त क्याम्पसकै प्राङ्गणैभित्र बस्नुपर्छ भन्ने पनि छैन, होइन?
बस्नुपर्छ भने चाहिँ त्यहाँ बस्दाखेरि सहकार्य गरेर सँगसँगै लिएर जाउँ न भनेर क्याम्पसले कला साहित्य संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ भन्ने क्याम्पसको अभियान पनि हो। त्यस अर्थमा हाम्रा महान विभूति आदिकवि भानुभक्त आचार्यको शालिग अगाडि राख्दा हामीलाई पनि गर्व महसुस भएको छ। त्यसकारण उहाँलाई अगाडि राखेर क्याम्पसको सम्पत्ति हो भनेर त्यसलाई सबैले स्वीकार गरेका छौँ। अनि आज आएर चाहिँ त्यो शालिगको पछाडिपट्टि बसेर चाहिँ कुकर्ताहरू, कुकर्महरू, कुकृत्यहरू कसैले गर्न खोज्छ भने त्यो त हामीले समाजमा नङ्ग्याउँछौँ, एकदम नाङ्गेधार पार्छौँ। त्यस्ता कुराहरूलाई चाहिँ कुनै प्रकारको छुट हुँदैन। यसको लागि मैले अघि पनि भने, तपाईँलाई फेरि पनि तपाईँको लोकप्रिय चौतारी पोस्ट अनलाइन मार्फत यसका श्रोता दर्शक जति हुनुहुन्छ सबैसँग भन्न चाहन्छु, क्याम्पसले भोग चलन गरेर क्याम्पसले स्थापित गरेको क्याम्पसको क्षेत्राधिकार परेको यो जग्गाको कुनै पनि बहानामा कसैको नाममा एक चप्परी माटो जान दिँदैनौँ। हामी क्याम्पसको तर्फबाट सबैको सामूहिक प्रयत्नमा, यहाँ विद्यार्थी सङ्गठनहरूको बिचमा डिबेट छैन, समितिमा डिबेट छैन, समुदायमा डिबेट छैन, यसका संस्थापकहरूमा डिबेट छैन, सबैको एक स्वरका साथ यो जमिन क्याम्पसको नाममा दर्ता गराएर भावी सम्पत्तिको लागि यो धनी पूर्जा सहितको जमिन हस्तान्तरण गर्ने अभियानमा हामी छौँ।
अब अन्त्यमा भनिदिनुहोस्, अबका दिनमा जस्तो तपाईँहरूले सोच्नु भएको थिएन होला भानु साहित्य प्रतिष्ठानका नाममा पनि भोलि यो जग्गा जान्छ होला, हामीले जुन उपयोग गर्दै आएको भन्ने होइन?
आज पनि सोचेका छैनौँ, भोलि पनि हुँदैन, सम्भव पनि छैन। त्यो
अब आउने दिनमा चाहिँ नि जो भानु साहित्य प्रतिष्ठानसँग चाहिँ तपाईँहरूको सहकार्य चाहिँ कसरी अगाडि बढ्छ? कतै शङ्कामा अगाडि बढ्ने हो कि फेरि सहजता हुन सक्छ?
होइन, समग्र भानु साहित्यिक प्रतिष्ठानप्रति अहिले हामीले आरोपित गरेकै छैन। भानु साहित्यिक प्रतिष्ठान एउटा पवित्र संस्था हो। त्यहाँभित्रका केही व्यक्तिहरू निहित स्वार्थका लागि जुन चलखेल गर्न खोजेका छन्, समग्र त्यसले संस्थामा जोडिनुभएका कतिपय अगुवाहरूको, अग्रजहरूको, जिम्मेवार साथीहरूको शिर निहुरिएको छ। त्यसकारण भानु साहित्यिक प्रतिष्ठानसँगको टसलै होइन यो। भानु साहित्यिक प्रतिष्ठान र क्याम्पसको बिचमा सौहार्दपूर्ण सम्बन्ध हुन्छ, रहन्छ, रहिरहन्छ, सहकार्य भइरहन्छ। तर त्यहाँभित्र बसेर चाहिँ पर्दा पछाडि बसेर गलत काम गर्न खोज्नेहरू जो हुन् उनीहरूलाई आवश्यकता पर्यो भने नङ्ग्याएर हामी सडकमा पनि ल्याउन तयार छौँ।
हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। अहिलेको जुन चर्चाको विषय रहेको थियो, हामी पनि कामना गर्छौँ दुईटा प्राज्ञिक संस्थाहरूबीच एउटा सहज वातावरण बन्न सकोस् र आम जनसमुदायको, आम मेचीनगरवासीकै साझा सम्पत्तिका रूपमा रहेका काँकरभिट्टा बहुमुखी क्याम्पस र भानु साहित्य प्रतिष्ठान यी दुईटैले फेरि पनि आफ्नो बाटो सहज ढङ्गले अगाडि बढाउन सक्ने खालको एउटा वातावरण सिर्जना होस्। कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो, जानकारी दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।